मानिसहरू सबै एउटै स्वभावका हुँदैनन्, एउटै प्रकृतिका हुँदैनन्। सबैको आफ्नो आफ्नो स्वभाव, आफ्नो संस्कार लिएर आएका हुन्छन्। कसैको बिच्छीको जस्तो डस्ने स्वभाव हुन्छ, कसैको सर्पको जस्तै ठुङ्ने स्वभाव हुन्छ, कसैको कुकुरको जस्तै टोक्ने स्वभाव हुन्छ। यी विभिन्न स्वभावका मान्छेहरू हुन्छन्। त्यसैले धर्मग्रन्थमा भनेको छ, कुकुरको जन्म लिएर जन्मिनुपर्छ, यो जनावर हुनुपर्छ भन्ने एउटा चलन छ। त वास्तविकता यही हो। रूप चाहिँ मान्छेको हुन्छ, तर चरित्र, स्वभाव, प्रकृति जनावरको, प्राणीको हुन्छ। यिनै कुराहरूलाई सङ्केत गरिएको होला वास्तवमा। र त्यस्ता व्यक्तिहरूको स्वभाव एउटा संस्कार लिएर उनीहरू जन्मेका हुन्छन्। त्यो संस्कार, उनीहरूको मूल स्वभाव कहिले पनि परिवर्तन हुँदैन। तर यदि परिवर्तन गर्न चाहेमा हुन्छ पनि, प्रयास गर्दाखेरि। तर त्यस्ता स्वभाव भएका व्यक्तिहरूसँग हामीले रहँदा, बस्दा, सङ्गत गर्दा हामीलाई चोट पुर्याइरहन्छन्, हामीले दुःख दिइरहन्छन्। र हामीले त्यस्ता व्यक्तिहरूसँग व्यवहार गर्दा हामीले सचेत हुनुपर्छ। र त्यस्ता व्यक्तिहरूलाई हामीले प्रतिशोध पनि लिनु हुँदैन। उनीहरूसँग हामीले प्रतिशोध लिएर हामीले रिस गर्ने, आक्रोश पोख्ने पनि गर्नु हुँदैन, किनभने उनीहरूको जस्तो स्वभाव आफूसँग हुँदैन, आफ्नो स्वभाव अर्कै प्रकृतिको हुन्छ। र उनीहरूसँग प्रतिशोध लियौँ भने, हामी उनीहरूसँग मनमुटाव गर्न थाल्यौँ भने, झगडा गर्न थाल्यौँ भने उनीहरू जस्तै नै हुन जान्छौँ। त्यस्ता व्यक्तिहरूसँग हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ र उनीहरूप्रति हामीले कुनै पनि रिस गर्नुपर्ने, आक्रोश हुनुपर्ने हामीले आवश्यकता पर्दैन, किनभने रिस गरेर प्रतिशोध लिएर हामीलाई फाइदा छैन। उनीहरूसँग संलग्न भएपछि हामी नै तनावमा हुन्छौँ, हामी नै हाम्रो संस्कार नै बिग्रिन्छ, हाम्रो स्वभाव बिग्रिन्छ, हाम्रो मानसिकता बिग्रिन्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूसँग हामीले सचेत भएर, अलग्गै भएर इग्नोर गर्नुपर्ने हुन्छ, हामीले व्यवस्था गर्ने हो। र हाम्रा आसपासमा सबै ठाउँमा जहाँसुकै जाँदा पनि त्यस्ता प्रकृतिका व्यक्तिहरूसँग हाम्रो साथ सङ्गत भइरहन्छ र हामीले हाम्रो स्वभावलाई चिनेर उनीहरूको स्वभावप्रति हामीले संलग्न नभएर उनीहरूसँग प्रतिशोध नलिकन हामी सचेत भएर आफ्नो स्वभावमा हामीले रहनु पर्छ। ओम शान्ति।